बालेन साँच्चै बालेन हुन् के, बालेन साँच्चै सुधार हुन्, बालेन साँच्चै परिवर्तन हुन् र बालेन साँच्चै गणतन्त्रका विरोधी हुन्। यो संविधानमै लेखेको छ नि शिक्षा र स्वास्थ्य निशुल्क भनेर। आज बालेनले शिक्षा र स्वास्थ्यलाई निशुल्क पार्नलाई लाग्दाखेरि दलहरूलाई के को टाउको दुख्यो? होइन, बालेन शाहलाई सुरक्षा थ्रेट छ अहिले। त्यसकारण बालेन शाहलाई सुरक्षित गर्ने काम सङ्घीय सरकारले गर्नुपर्छ। बालेन शाहलाई विशेष सुरक्षा दिनुपर्छ। अहिले हेर्नुहोस्, हामी बालेनलाई शुभकामना दिन्छौँ, हामी बालेनलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत फेरि पनि सलाम गर्छौँ र जनता बालेनको साथमा छौँ। हामी सङ्घीय सरकारलाई बालेनको विरुद्धमा नजानका लागि आग्रह। अब भ्रष्टाचारका बारेमा गृह मन्त्रालयले काम गर्न सकेन, गृहमन्त्रीले काम गर्न सकेनन् भने उनको जनमत झर्न सक्छ। हेर्नुहोस्, जनता कसैका दास होइनन्, जनता विवेकी छन्, जनता महान छन् र जनताले ल्याएको परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन। अहिले काङ्ग्रेस के डराएको छ भने भ्रष्टाचारका बारेमा छ्यालब्याल गरेर कारवाही गर्ने, रविले साँच्चै कारवाही गर्छ भन्ने भएपछि उहाँहरू डराउनु भयो। र अहिले हामीले के सुनिराखेका छौँ भने अब त्यसमा एउटा तालमेल मिलिसकेको छ। पहिला जस्तै 3 दल पहिला थियो, अहिले 4 दल भयो भनेर जनताले हल्ला गर्न थालिसके। हामी रविजीलाई के भन्छौँ भने हिजो तपाईँलाई नागरिकताको लफडा लगाएर एकचोटि चुनाव बदर गरिदिया हो, जनताले तपाईँलाई चुनाव जिताएको हो, तपाईँ जनताका पक्षमा र जनताले तपाईँसँग के चाहेको त्यो पक्षमा अड्नका लागि त्यो पक्षमा अगाडि बढ्नुहोस्, अनि मात्रै 84मा त्यो दल बाँकी रहन्छ। होइन भने 84मा त्यो दल नरहन सक्छ के, र 84मा रविजीलाई हात हल्लाउने मान्छे कोही नरहन सक्छ। तपाईँ साँच्चै जनताका पक्षमा हो भने तपाईँ अब भ्रष्टाचारको विरुद्धमा गृह मन्त्रालय छ भनेर आवाज दिनुहोस्, स्टिङ अपरेसन गर्नुहोस्। खै त अहिले सार्वजनिक सरोकारका निकायहरूमा जनताले अहिले पनि घुस खुवाएर काम गराइराख्नु परेको छ। अहिले पनि हेर्नुहोस् त, डिजिटल प्रणाली भनेको छ के, अनि गएर साइबरमा फर्म भर्नुहोस् भनेर भन्छ। जनताले लेखेर निवेदन लेखेर त्यहाँ किन चाहिँ काम गर्न काम सुरु नहुने? जनतालाई खालि दुःख दिने, जनता भकुन्डो हुने, खालि जनताको शोषण गर्ने अनि लोकतन्त्र भन्ने। जनताको शोषण गर्ने तन्त्र लोकतन्त्र हुन सक्दैन। स्वतन्त्र बालेनसँग प्रतिस्पर्धा गर्नुहुन्छ भने गर्नुहोस्, हामी त्यो स्वच्छ प्रतिस्पर्धाका लागि हामी केही भन्दैनौँ। तर कसैलाई पनि निषेध गर्ने या बालेन तुफान हो के, त्यो तुफानलाई रोक्ने प्रयत्न गरियो भने तुफान हुन्, त्यो तुफानले तपाईँहरूलाई उडाउँछ, त्यो आँधीबेरीले तपाईँहरूलाई उडाउँछ र त्यसले जनतालाई न्याय दिन्छ।
बालेन तुफान हुन्। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
के हुँदैछ महानगरभित्र पछिल्लो समय?
हेर्नुहोस्, अहिले महानगर कस्तो भयो भने सङ्घीयताको विरुद्धमा महानगर देखियो, गणतन्त्रको विरुद्धमा महानगर देखियो र अहिलेको समुच्चा राजनीतिक नेतृत्वको विरुद्धमा महानगर देखियो। हेर्नुहोस्, कहिलेकाहीँ महानगरले फोहोर लगाएर माओवादी केन्द्रको पार्टी कार्यालयमा फाल्छ, कहिलेकाहीँ एमालेको पार्टी कार्यालय छेउ फाल्छ। अस्ति त एमालेका मन्त्रीकै यो सडक विभागकै अगाडि लगाएर पनि फाल्यो, होइन?
रघुवीर महासेठको।
अब यो के हो भन्दाखेरि उनी जनताका प्रतिनिधि हुन्, उनी अत्याधिक लोकप्रिय छन् बालेन। र साँच्चै हामीले के भनिरहेछौँ भने बालेन भनेको परिवर्तनको सम्भाग हो। अब यो सङ्घीयता चल्न सक्दैन र यो सङ्घीयताको विरोधमा अब बालेनले बोल्नुपर्छ, काठमाडौँ महानगरले बोल्नुपर्छ, अहिलेको यो गणतन्त्रका विरुद्धमा अब बालेनले बोल्नुपर्छ हामीले भनिराखेका छौँ।
जस्तो बालेनको एउटा क्रेज सामाजिक सेन्जलमा त अथाह छ, छताछुल्ल छ, हाई हाई बालेन छन्। एउटा बेस लेभलको ग्राउन्ड लेभलको जनताहरूमा पनि बालेन त्यत्तिकै अब लोकप्रिय छन्।
बालेन लोकप्रिय छन्। हेर्नुहोस्, अहिले बालेनले के गर्यो भन्दाखेरि नेपालभरि रहेका महानगर र नगरपालिकाबाट कोही बिरामी आयो, त्यो गरिब छ भने काठमाडौँ महानगरको सिफारिसमा उसले यहाँ निःशुल्क स्वास्थ्य उपचार पाउँछ। तर हामी सङ्घीय सरकारलाई, हामी देशको प्रधानमन्त्रीलाई के सोध्न चाहन्छौँ भने अस्ति मात्रै एउटा महिला बिरामी भइन्, एउटा समाजसेवी मान्छेले उनलाई वीर हस्पिटल लिएर गयो, वीर हस्पिटलले उनको उपचार गरेन, त्यसपछि उनलाई टिचिङ लिएर गइयो, टिचिङमा पनि उपचार भएन। त्यसपछि मैले सुनिरहेको छु त्यो हस्पिटलको मैले अहिले नाम बिर्सेँ, एउटा प्राइभेट हस्पिटलले उनलाई बोलाएर BNB हस्पिटलले निःशुल्क उपचार गर्यो।
BNB hospital.
म BNB हस्पिटलको प्रशासन र त्यहाँका अध्यक्षलाई, त्यो टिमलाई म आज जनताको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु यो लोकप्रिय मिडिया मार्फत। त्यसकारण म यो काठमाडौँ महानगरवासीलाई के सुनाउन चाहन्छु भने नि, बालेन साँच्चै बालेन हुन् के, बालेन साँच्चै सुधार हुन्, बालेन साँच्चै परिवर्तन हुन् र बालेन साँच्चै गणतन्त्रका विरोधी हुन् भनेर म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु।
अब पछिल्लो समय जनताहरूले बालेनलाई एउटा जिउँदो भगवानको रूपमा हेरिरहेका छन्, तर बालेनको अस्तित्व चाहिँ पुराना दलका नेताहरू किन स्वीकार्दैनन्? अझ केपी ओली त खेदै खनेर लागेका छन् पछिल्लो समय।
हेर्नुहोस्, म उहाँहरूलाई के एकदम उहाँहरू आदरणीय नेता हो, म सम्झाउन चाहन्छु के उहाँहरूलाई, उहाँहरूले समयअनुसार काम गर्न सक्नु भएन, बालेन लोकप्रिय भए, जनताले परिवर्तन खोज्यो, काठमाडौँ महानगरपालिकामा दलहरू हारेकै हो नि, बालेनले चुनाव जितेकै हो नि, कि बालेनले धाँधली गरेर चुनाव जित्यो भन्नु पर्यो, बालेनको जितलाई हामी मान्दैनौँ भन्नु पर्यो, होइन? चितवनमा रविजीको चुनावलाई त्यो नागरिकताको लफडा लगाएर के अरे बदर गराइदिए जस्तै बालेनको निर्वाचनलाई बदर गराउने हिम्मत गर्नु पर्यो। तर त्यसो नगरौँ। म उहाँहरूलाई के सम्झाउँछु भने समयसँग सम्झौता गर्नुहोस्, बालेनसँग सम्झौता गर्नुहोस् के अब, किन बालेन परिवर्तन हो र देशले परिवर्तन खोजेको छ। तपाईँहरूसँग भएका कमी कमजोरीलाई अब सच्याउने बेला आएको छ, देशका लागि सच्याउनुहोस्। तपाईँहरूका लागि त गरिसक्नुभयो नि त।
सम्झौता कसरी गर्ने? बालेन त एउटा झिँगा हो भन्छन्।
हेर्नुहोस्, अब झिँगा भन्ने माकुरा भन्ने हो भने भोलि बालेनले पनि केही कुरो भनिदिन सक्छन् नि। बालेनले त्यो नबोलुन्, त्यस्तो अप्रिय शब्द हामीले भनिराखेका छौँ। तर
बालेन झिँगा हो नि त, उनीहरू भैँसी हुन् रे।
कसरी बाबा कसरी झिँगा भन्ने हो बालेन? बालेनलाई झिँगा भन्नेहरूलाई जनताले झिँगा भन्न थाल्यो भने के हुन्छ? हामी कसैको नाम लिँदैनौँ, तर बालेनका समर्थकले कसैलाई झिँगा भनिदिन थाल्यो भने के हुन्छ? हामी अराजकता निम्ताउन चाहन्नौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने दलको नेतृत्वलाई अब सचिनुहोस्, सच्चाइको पक्षमा आउनुहोस् र बालेनको जुन अभियान छ नि, समृद्धि र विकासको अभियान, जुन यो काठमाडौँ महानगरलाई विश्व प्रसिद्ध महानगर बनाउने जुन अभियान छ नि, त्यो अभियानमा साथ दिनुहोस्।
झिँगाले
तब तपाईँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ र तपाईँको महानतालाई फेरि जनताले एकचोटि धन्यवाद दिन्छ। त्यो महान हुने काम गर्नुहोस् भनेर अब जीवनको उत्तरार्धमा पुगिराख्नु भएको छ। उहाँहरू बालेनसँग लड्ने होइन।
तर बालेनलाई किन जिस्काइरहेका? बालेन त कम बोल्छन्, आफ्नो काम गर्छन्, संविधान टेक्छन्, अब जुन एउटा पढाइ लेखाइमा उत्तिकै मजबुत छन्, हरेक थ्योरीहरू अपनाउँछन्, र पनि न्यु खोजेर झिँगाले दुई चार लात्ती हान्दैमा भैँसीले चाल पाउँदैन, केही असरै गर्दैन भन्छन्, दम्म देखाउँछन् यहाँ पुराना पूर्व प्रधानमन्त्रीहरू।
होइन, यो त राजनीतिक भाषा हेर्नुहोस्। उहाँहरूले के छ भने आफूहरूलाई अहिले प्रचण्ड हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफूलाई यो माओवादी आन्दोलनको सर्वश्रेष्ठ व्यक्तित्व शिखर पुरुष भनेर घोषणा गर्नुहुन्छ। हामी टिप्पणी गर्दैनौँ। त्यो टिप्पणी उहाँको अयोग्य लडाकु जसले उपचार पाएको छैन नि अहिले, जसले सिंहदरबारभित्र प्रवेश पाएन नि, उसले विश्लेषण गरिराखेको छ। उसले मेरो नेता महान भनेको छ कि छैन? महान जनयुद्ध लडेका लडाकुहरूले मेरो नेता महान भन्न सकेको छ कि छैन? अनि देशले महान भन्न सकेको छ? अहिले प्रचण्ड बिना सुरक्षा के, बिना सुरक्षा काठमाडौँमा एक दिन पैदल हिँडेर देखाउन सक्नुहुन्छ, एक दिन बस चढेर हिँडेर देखाउन सक्नुहुन्छ, उहाँ असुरक्षित हुनुहुन्छ। किन भन्दा जनयुद्धले देशलाई धोका दिएको छ नि। यो कुरा त ममा भनेर बुझ्नु पऱ्यो नि। हामीले हाइपोथेटिकल प्रचण्डलाई सिद्ध्याउन वा प्रचण्ड गलत मान्छे हो भन्नलाई भनिराखेका छैनौँ, तर कहिलेकाहीँ मान्छे झुक्किन्छ, झुक्किन पाइन्छ, कहिलेकाहीँ मान्छेले गल्ती गर्छ।
देख्नु, हिजो प्रचण्डलाई स्वागत गर्न एउटा सामान्य कर्मचारी आयो, राष्ट्रको शिरै झुकायो भन्छन् जनताहरू अहिले, नेपाली जनताहरू।
होइन, त्यसो त नभनौँ, किनभने विदेश सचिवले उहाँलाई स्वागत गरेको छ र प्रधानमन्त्री चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले भारत एउटा ठुलो प्रजातान्त्रिक राष्ट्र हो र हाम्रो छिमेकी राष्ट्र पनि हो।
त मोदी यहाँ आएको भए यहाँ बिदा हुन्थ्यो, तल्का पिट्थे, बाटाघाटा रङ्गिन्थे, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री जम्मै पार्टीका नेतै पुगिसक्थ्यो झुक्नलाई एयरपोर्टमा।
भारत एउटा
अनि म हाम्रो देशको अभिभावक जाँदा चाहिँ त्यत्रो हेपा भयो, शिर झुको भन्छन् नि जनताहरू।
होइन, त्यसो हेपिया त होइन, तर संस्कार र पद्धति के हुन्छ भने हामी अतिथिलाई देउता मान्छौँ के। हाम्रो छिमेकको अतिथि र भारतसँग त हाम्रो सदियौँ पुरानो दसौँ हजार वर्ष पुरानो सम्बन्ध छ नि। त्यो सम्बन्धका कारण र भारत एउटा विश्वमै अहिले आर्थिक रूपमै एउटा आर्थिक शक्ति र जनसङ्ख्याका हिसाबले पनि भारत एउटा ठुलो जनसङ्ख्या भएको देश, एउटा ठुलो प्रजातान्त्रिक देश र हामीसँग अन्यान्य जसरी सम्बन्ध भएको हाम्रा प्रत्येक के अरे राजनीतिक परिवर्तनहरूमा पनि भारत केही संलग्न भएको त्यो इतिहास हाम्रो छ। त्यसकारण हामीले चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हामीले स्वागत गरेकै हो, बिदा दिएकै हो।
तर यहाँ सुन्नु न, यहाँ सुन्नु न,
तर अब यो संस्कार र पद्धति भारतले सिक्दैन भने उसलाई सिकाउन त सकिएन नि।
तर अनि रञ्जन सर, चाहे हाम्रो देश गरिब होस्, कम पपुलेसन होस्, क्षेत्रफल कम होस्, तर राष्ट्र प्रमुखको हिसाबमा इन्डिया र नेपालको राष्ट्र प्रमुखहरू उभिँदा कुम बराबर हुनुपर्छ, एउटै पोजिसन हो भन्ने तर्क छ क्या।
होइन, त्यो त राष्ट्रको हैसियतमा त नेपाल पनि एउटा स्वतन्त्र राष्ट्र हो जसले कसैको पनि आजसम्म दासत्व स्वीकार गरेन। के हेर्नुहोस्, यो सुरुदेखि आजसम्म स्वतन्त्र राष्ट्र हो। सायद यो विश्वमै पुराना स्वतन्त्र राष्ट्रहरूमा पर्छ यसको इतिहास। तर भारतमा इस्ट इन्डिया कम्पनीले शासन गरेको थियो र भारत हामीभन्दा धेरै पछि स्वतन्त्र भएको थियो। तर भारतले के छ भने समृद्धि र विकासका दौरानमा एउटा छलाङ लगायो के होइन, एउटा आर्थिक विकासमा क्रमभङ्गता गर्यो भारतले, त्यो विकास गरेको, त्यो समृद्धि र विकास गरेको भारतलाई त हामीले सलाम गर्नै पर्छ नि, त्यसको विकासको त हामीले तारिफ गर्नै पर्छ नि। र आज के छ भने नरेन्द्र मोदीले जुन भारतमा जुन आर्थिक क्रान्ति गराइदिए, जुन एउटा सबल राष्ट्रका रूपमा चाहिँ प्रस्तुत गराए भारतलाई, त्यसमा हामी धन्यवाद पनि दिनुपर्छ। र अहिले भर्खरै उहाँले चाहिँ नि शपथ लिइसक्नु भएको छ। हामी नरेन्द्र मोदीलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत भारतका प्रधानमन्त्रीलाई हामी शुभकामना पनि दिन्छौँ र हामी के भन्छौँ भने छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राम्रो बनाउनुहोस्। तपाईँहरूले नेपाललाई भाइ राष्ट्र त भन्नुहुन्छ, तर नेपालको विकासमा भारतले कति सहयोग गरेको छ, कति चासो राखेको छ, वा भारतले बिथोलेको मात्रै छ कि आज भारत विरोधी आवाजहरू किन नेपालमा उठिराखेका छन्? यसको समीक्षा अब भारतको राजनीतिक नेतृत्वले गर्नुपर्छ र नेपाललाई हिन्दू राष्ट्र बनाउन, नेपाललाई राजा सहितको राष्ट्र बनाउनका लागि अब भारतले के पहल गर्नुपर्ने हो, त्यो पहल कदमी गर्नका लागि नरेन्द्र मोदी अगाडि बढ्नुहुनेछ। हामी उहाँलाई शुभकामना दिन्छौँ, उहाँलाई पशुपतिनाथको पनि एउटा आशीर्वाद चाहिँ प्राप्त होस् भनेर हामी शुभकामना दिन चाहन्छौँ।
तर अब इन्डिया आफैमा धर्मनिरपेक्ष छ, मोदी तेस्रो कार्यकाल भइसके, हिन्दूका नारा बेचेर खाइरहेछन्, जनताहरू झुक्काइरहेछन् भने नेपालमा चाहिँ उनले कसरी हिन्दू राज्य बनाउँछन्? आफ्नै देशलाई त बनाउन सकेको छैन।
हेर्नुहोस्, नारा बेच्ने भन्ने कुरा गर्नुहुन्न, किनभने त्यो राष्ट्रको जुन बनोट हुन्छ त्यो बनोटका कारणले हिन्दू राष्ट्र घोषणा गराउन केही गाह्रो भइराख्या होला भारतलाई, तर नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउन भारतका लागि सजिलो छ कि त्यस कार्यमा सहयोग गर्नका लागि भारतका लागि सहयोग छ, होइन? र नेपाल जब हिन्दू राष्ट्र हुन्छ र यहाँको सन्देशले भारतलाई पनि, भारत पनि हिन्दू राष्ट्र बन्दा राम्रो हुन्छ भने किन कि विश्वभरि नै हिन्दू राष्ट्र बन्नु न, किन भन्दा हिन्दू राष्ट्रमा जुन एउटा चाहिँ नि भाइचारा छ, जुन एउटा मेलमिलाप छ, जुन एउटा सद्भाव छ नि, त्यो सद्भाव अरू संस्कारमा छैन, अरू पद्धतिमा छैन, अरू धर्ममा छैन, अरू दर्शनमा छैन भनेर त अहिले अमेरिकाले जर्मनले अध्ययन गरेर भनिराखेको छ। प्रिय सभ्यता चाहिँ उत्कृष्ट सभ्यता हो भनेर भनिराखेको छ। र हिन्दू संस्कार, हाम्रो जुन नमस्कार गर्ने संस्कार थियो नि, त्यो त विश्व प्रसिद्ध भाइरल भएन कोभिडका बेलामा। भन्दा हाम्रा धेरै संस्कारहरू के छ भन्दा एउटा पद्धतिमा, एउटा के अरे आयुर्वेद विज्ञानमा आधारित भएर चाहिँ बसेका छन्। त्यसकारण यो पुरानो जुन चाहिँ नि हिन्दू सभ्यता हो, यो सभ्यतालाई अङ्गीकार गर्न म विश्वभरिका राष्ट्रहरूलाई म हार्दिक आह्वान पनि गर्छु र नेपाललाई हिन्दू राष्ट्र बनाउने दिशामा भारतले एउटा असल छिमेकीको भूमिका अब प्रस्तुत हुनेछ भनेर हामीले आशा राखेका छौँ। त्यसको असर हामीले केही समयमा देख्न पाउनेछौँ, हामीले भोग्न पाउनेछौँ। र हामी के भन्दैछौँ भने आज पनि हामी के भन्छौँ भने नेपालमा भारत विरोधी नाराहरू नलागुन्, नेपालमा भारत विरोधी गतिविधिहरू नहुन् र भारतले सक्दो सहयोग, यदि भाइ भन्ने हो भने त भाइ जस्तो सहयोग त गर्नु पर्यो नि नेपाललाई, त्यो सहयोगको प्रत्याभूत नेपाली जनतालाई यो सरकारले गराउन सकोस्, यो मोदी सरकारले त्यस किसिमको भूमिकामा आफूलाई प्रस्तुत गर्न सकोस् र मोदीको नेपालमा वाइ वाइ होस् भन्ने हामी चाहन्छौँ। तर मोदी सरकारले यदि हामीलाई हेप्ने काम, हामीलाई यदि हाम्रो हुर्मत लिने काम गर्यो भने यहाँ भारत विरोधी गतिविधिहरू सञ्चालन हुन्छन्। त्यस्ता गतिविधि सञ्चालन गर्नेहरू अहिले यहाँ नेपालभित्रै छन्। तिनलाई परास्त गर्नका लागि, हामीलाई सहयोग गर्नका लागि हामीले चाहिँ मोदीलाई सहयोग मागिराखेका हो अहिले।
जस्तो अघिको हाम्रो विषयवस्तुतिरै लागौँ, यो बालेन शाह र नेकपा एमाले एउटा सिङ्गो पार्टी बिचको वार चलिरहेछ। यो वार अब यत्तिकै सेलाउने हो कि बालेन शाहलाई गलाएरै छोड्ने हुन् यिनीहरूले?
हेर्नुहोस्, नेकपा एमाले र बालेन शाह विरुद्धमा चाहिँ वार चलिरहेछ भनेर यो पानी धमिलो पारेर माछा मार्ने केही मान्छेहरूले भन्ने गरे हो। तपाईँहरूलाई पनि त्यस्तो लागेको, तर बालेन शाह र नेकपा एमालेको तर्फबाट चुनाव जितेकी उपमेयर सुनिता डङ्गोलका बिचमा कुनै विवाद छ? त्यहाँ नगर परिषदबाट सबै पास हुन्छ।
त्यही त एमाले र मैले भने नि त, एमाले र काठमाडौँ महानगरको लडाइँ भएन के, सिङ्गो एमाले पार्टी र मेयर बिचको लडाइँ देखियो नि त यहाँ।
होइन होइन, त्यस्तो छैन। कहिलेकाहीँ ठुला नेताहरूले के छ भने आफू विवादमा परिन्छ कि भन्नका लागि, अब त बालेन त के भने स्वतन्त्र उम्मेदवार हुन्, स्वतन्त्र उम्मेदवारलाई त केही भनिदिँदा भयो नि भनेर भन्नुहुन्छ, तर त्यो गलत काम गर्नुहुन्न, गलत ठाउँमा उहाँहरूले चाहिँ आफ्नो शब्द प्रयोग गर्नुहुन्न भनेर म उहाँहरूलाई आग्रह के गर्छु भने उहाँहरूको हाइट धेरै ठुलो छ, धेरै माथि छ, उहाँहरू देशको नेता हो। त्यसकारण काठमाडौँ महानगरपालिकाका बालेनसँग गलत ढङ्गले प्रस्तुत हुने काम चाहिँ नगर्नका लागि म विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गर्छु।
एमालेका साथीहरूको टाउको दुखाइ, तपाईँले हाइटको कुरा गर्नुभयो नि, अहिले त हाइट त बालेनको कहाँ सगरमाथामा भन्दा माथि भयो, त्यही डाल आएको हो कि?
होइन, त्यो त मैले भने राजनीतिक प्रतिस्पर्धा गर्नेहरूले त्यो दलले त्यो सोच्नु स्वाभाविक हो, तर तपाईँहरूको दलको उम्मेदवार तयार पार्नुहोस् न त बालेनका विरुद्धमा मेयरमा चुनाव लडाउनलाई। सुनिता डङ्गोलै हुनुहुन्छ, उहाँलाई नै बुस्टअप गर्नुहोस् न। तर तपाईहरुले विकास विरोधी सन्देश दिनुभयो भने तपाईको पार्टीको साख कहाँ जान्छ के? त्यसकारण विकास विरोधी नबन्नका लागि र काठमाडौँ महानगरका महानगरवासीमाथि न्याय गर्नका लागि म नेकपा एमाले, नेपाली काङ्ग्रेस, समुच्चा सबै दलहरूलाई म आग्रह गर्छु र स्वतन्त्र जुन जित्नु भएको छ म सबैलाई र काठमाडौँ महानगरवासीलाई म के भन्न चाहन्छु भने बालेन मेयर हो काठमाडौँ महानगरपालिकाको, अत्याधिक मत लिएर आएर जितेको मान्छे हो र काठमाडौँ महानगरपालिकाको कार्यकारी बैठकले निर्णय गरेर न्यु रोडको फुटपाथ चौडा पार्ने निर्णय भएको छ। त्यो निर्णय लागू हुनुपर्छ, तुरुन्तै लागू हुनुपर्छ। त्यो अस्ति सडक विभागले टाल्यो, ठिक छ, तर अब त्यहाँ पनि त महानगरभित्र पनि त एकजना सहसचिव छन् कार्यकारी।
सडक विभागले यहाँ सुन्नुहोस् न, सडक विवाद भन्दा पनि बालेनको खुलासा स्ट्याटसमा त ओलीले आफ्नो राज्य संयन्त्र जम्मै लगाएर सेटिङ गरेर पिच गरायो भन्छन् बालेन शाह।
होइन, त्यो त राजनीतिक प्रतिद्वन्द्वता हो। अब बालेनजी पनि पार्टी गठन गर्ने हिसाबमा हुनुहुन्छ, गर्नै पर्छ र बालेन परिवर्तनको सम्भागको हामीले भनिराखेका छौँ। र साँच्चै अहिले यो देशले के खोजिराखेको छ भने अब बालेनले अगुवाई गरोस् परिवर्तनको भनेर खोजिसकेको छ। बालेनलाई त्यो हरियो झन्डा देखाइसकेको छ। हामी चाहँदैनौँ यो देशमा द्वन्द्व होस्, स्वतन्त्र प्रतिस्पर्धा होस् न त। स्वतन्त्र प्रतिस्पर्धा भएर भोलि बालेनको पार्टीले एक्सेस गर्छ भने हामी विकासमा प्रतिस्पर्धा गरौँ न, हामी समृद्धिका लागि प्रतिस्पर्धा गरौँ न, हामी जनतालाई सुख दिने, जनतालाई सेवा दिने काममा प्रतिस्पर्धा गरौँ न त। म त्यसका लागि दलहरूलाई आह्वान गर्छु।
बालेनले त्यसरी दल खोलेर आउन्जेल यिनीहरूले टिक्न देलान् र अहिले त सकभर पेल्ने, ठेल्ने, जालजेल गर्ने, गलाउने, गलाएनन् भने जेल हाल्ने षड्यन्त्रमा लागिसकेका छन् रे।
हेर्नुहोस्, त्यो त के थियो भने हिजो पञ्चायतले पेल्यो भनेर उहाँहरूले पञ्चायतका विरुद्धमा बहुदलीय सिस्टम लिएर आएको होइन। बहुदलमा त के छ भने तपाईँ माओवादी केन्द्रको हुन सक्नुहुन्छ, म नेकपा एमालेको हुन सक्छु, अर्को साथी काङ्ग्रेसको हुन सक्छ। यही हो सुन्दरता यो गणतन्त्रको। तर हामी गणतन्त्रको आचरणमा छौँ कि छैनौँ? हामी सङ्घीयता धान्न सक्ने अवस्थामा छ कि छैनौँ? हामीले सङ्घीयता किन हुँदैन भनेर भनिराखेका छौँ भने नेकपा एमालेकै आर्थिक विभागका साथीहरूले, त्यहाँकै अर्थमन्त्री भइसकेका साथीहरूले के भनिराख्नु भएको छ भने आज पनि 2/3 भन्दा बढी अंश, झन्डै 65% जति साधारण खर्चमा गइराखेको छ यो बजेटको। आज पनि 15-20% हाराहारीमा विकास खर्च भइराखेको छ। के त्यसले समृद्धि र विकासको बाटोमा लान्छ? लाँदैन। त्यसकारण उहाँहरूले के भनिराख्नु भएको छ भने उहाँहरूको केही कोहीसँग गठबन्धन भएको छ, कोही कोही केहीसँग एग्रिमेन्ट भएको छ कुनै तत्त्वसँग, त्यसकारण उहाँहरू सङ्घीयताको विरोध गर्न सक्नुहुन्न। तर सङ्घीयताले मुलुक धान्न सक्दैन भने उहाँहरूले रियलाइज गरिसक्नु भएको छ।
तपाईँ सङ्घीयताको कुरा गर्नुहुन्छ, स्थानीय निकाय कति भ्रष्टाचारी भयो भन्ने कुरा त हिजो अख्तियारमा दर्ता भएको मुद्दाले जनाउँदैन।
त्यो त
बालेनको छिमेकी मेयर पनि परे नि भ्रष्टाचारको केसमा। अब हिजो भर्खर महानगर, ललितपुर महानगरको चिनी बाबु महर्जनको।
तपाईँले गोदावरी नगरपालिकाको ललितपुर महानगरको पनि भन्नुभयो, यो त हो। र यो सिस्टम के छ भने यो सिस्टमले हामीलाई महत्त्वाकांक्षी बनाइदियो के। त्यसकारण हामीले के भनिराखेको भने सङ्घीयता धान्न सक्दैन। हाम्रो विकास बजेट 60-70% नभइकन यो देशको विकासै हुँदैन के। त्यसकारण त्यो पाटोमा त जाउँ न, त्यो त सिद्धान्त हो नि, मैले भने भनेर लाग्नु पर्दैन। र म फेरि श्रद्धेय बीपीलाई आजको दिनमा सम्झन चाहन्छु। बीपीले के भन्नुभएको थियो भने नेपालको प्रजातन्त्र राजा बिनाको प्रजातन्त्रको कल्पना गर्न सकिँदैन भनेर बीपीले भने हो। त्यसकारण त्यो ठाउँमा आउनका लागि, त्यो बीपीको मेलमिलापका नीतिलाई स्मरण गर्नका लागि म नेपाली काङ्ग्रेसलाई आह्वान गरिराखेको छु। यदि नेपाली काङ्ग्रेस त्यो बाटोमा जान सकेन भने भोलि यो सच्चाइलाई बालेनले बोल्नुभयो भने देश त्यो बाटोमा जान सक्छ के।
जस्तो नि अब जसको समर्थन देखिन्छ सामाजिक सञ्जालमा धेरै वक्ताहरू, राजनीतिक विश्लेषकहरू सपोर्टको लागि, तालीको लागि, पोजिटिभ कमेन्टको लागि त्यो विषयमा बोलिरहेको भेटिन्छ। तर तपाईँमा अलिकति पृथकता देखियो, जसरी बालेनलाई सपोर्ट गर्दै गर्दा तपाईँ महानगरका हरेक गतिविधिमा आफै पनि उपस्थित हुनुहुन्छ, स्वास्थ्य विभागदेखि त्यहाँको गुणस्तर टेस्टदेखि आफै धरपकडमा परेर पनि गइरहनु भएको छ। फेरि अब तपाईँले आज जनतालाई खुलाइदिनुहोस्, पछिल्लो समय बालेन शाहले मिडियाबाजी स्टन्ट मात्रै गरेका छन्, केही काम गरेका होइनन्, सबै पहिल्यै भएका हुन् भनिरहेछ। बालेन शाहले केही काम गरेका छैनन् काठमाडौँ?
यो पूर्णतः गलत हो। बालेन शाह अहिले मिडियामा आएकै छैनन्। बालेन शाहले अहिले मान्छे भेट्दैनन्, सिस्टम स्थापित गर्नलाई लडिराखेका छन्। हेर्नुहोस्, हामी पनि बालेन शाहले बनाउन लागेको सिस्टमका लागि लडिराखेका हो। कमसेकम काठमाडौँ महानगरमा जे सिस्टम छ नि त्यो सिस्टमले त देशले पाठ सिक्न सक्छ नि। हामीले के भनिराखेका छौँ भने देशको संविधान कसले बनाएको? दलहरूले बनाएको होइन यो संविधान, आयातित संविधान हो, षड्यन्त्रपूर्वक लादिएको संविधान हो। तर यो संविधानमै लेखेको छ नि शिक्षा र स्वास्थ्य निःशुल्क भनेर। आज बालेनले शिक्षा र स्वास्थ्यलाई निःशुल्क पार्नलाई लाग्दाखेरि दलहरूलाई के को टाउको दुख्यो?
त्यसकारण म यो सङ्घीय सरकारलाई के आह्वान गर्न चाहन्छु भने अहिले हस्पिटलमा गएर उपचार नपाउने जुन अवस्था छ नि, यसको जिम्मा लिने कि नलिने? अस्ति जुन दुई चार ठाउँ हस्पिटल घुमाएर बिएनबीले निःशुल्क अहिले उपचार गरिदिएको छ नि, ती महिला त बाँचिन् नि, ती महिलाको आवाज, ती महिलालाई उत्तर दिनुपर्छ कि पर्दैन राष्ट्रले? एउटा नागरिकप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन राष्ट्र? त्यसकारण हामीले के भनिराखेका छौँ भने हामी सङ्घीय सरकारलाई सहयोग गर्न तयार छौँ, तर सङ्घीयता यो सरकारले फाल्नुपर्छ, सङ्घीयता अहिलेका दलहरूले फाल्नुपर्छ। सङ्घीय गणतन्त्र देशले थेग्न सक्दैन यो संरचनाको र यो प्रणालीको जुन चुनाव छ यो पनि थेग्न सक्दैन।
ए महानगरकै तपाईँ स्थानीय हुनुहुन्छ, बालेनलाई सम्भवतः भोट पनि दिनुभयो होला, तपाईँको एउटा गोपनीयताको हक हो, हामी सोध्दैनौँ। पहिला र अहिलेमा के फरक देख्नुभयो मेयर बालेन हुँदा र पहिलाको केशव स्थापितको पालामा?
हेर्नुहोस् अहिले के छ, अहिले सिस्टममा काम भइराखेको छ र बालेनको पालामा जति काम भएको छ नि, यति काम कुनै मेयरका पालामा कुनै दलले पनि गर्न सकेको छैन।
काम भएको थिएन पहिला भन्छन् मान्छेहरू।
त्यो हामी दाबीका साथ भन्न सक्छौँ। मैले बायस भएर, म बालेनको कार्यकर्ता भएर भनिराखेको छैन नि। म बालेनले गलत गर्यो भने म औँला उठाउन सक्छु। मैले आज पनि तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्नुपर्छ भने त्यहाँका कर्मचारीबाट बालेनलाई अझै पूर्णतः सहयोग भएको छैन। त्यो काममा चाहिँ अब बालेन अगाडि बढ्नु पर्यो। आजै पनि अहिले पनि बालेनका नाममा केही कर्मचारीहरूले खाने देनलेनका कामहरू गर्ने कामहरू भइराखेको छ।
महानगरभित्र ब्युरोक्रेसीको असर छ अझै।
तर त्यसलाई अब सुधार गर्नका लागि अहिले कार्यकारी परिहारजी जानुभएको छ, एउटा यङ मान्छे हुनुहुन्छ। म उहाँलाई के भन्छु भने यो विवाद नगरौँ। स्थानीय निकाय र सङ्घीय सरकारका कर्मचारीको बिचमा विवाद छ भन्ने कुरालाई अब तोडिदिउँ त्यहाँ। र अब म महानगरका कर्मचारीलाई के भन्छु भने उहाँहरू उत्तरार्धमा हुनुहुन्छ के, अब उहाँहरू धेरैजना मान्छे पुराना कर्मचारी हुनुहुन्छ त्यहाँ। म उहाँहरूलाई के भन्दाखेरि वाइ वाइ लिएर जानुहोस् न, जनताका लागि काम गर्नुहोस् न। अब त केही समय तपाईँहरू देनलेन नगरिकन काम गर्नुहोस् र बालेनलाई सघाउनुहोस् र काठमाडौँ महानगरपालिकालाई देशको एउटा स्थापित महानगरपालिका बनाउनुहोस्, जहाँ घुस चल्दैन, जहाँ न्याय पाइन्छ, जहाँ जनताका कामहरू सरासर हुन्छ, घन्टाभित्रमा हुन्छ भन्ने कुरा सन्देश हामी दिन सक्दैनौँ। र अहिले पनि धेरै वडाध्यक्षहरू लाग्नु भएको छ। हेर्नुहोस्, म नेकपा एमाले, नेकपा काङ्ग्रेस, के अरे नेकपा के अरे नेपाली काङ्ग्रेस भनेर भन्न चाहन्न। अहिले पनि हेर्नुहोस् 31 वडाको एकजना वडाध्यक्ष हुनुहुन्छ जो अहोरात्र खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, होइन?
तर काङ्ग्रेसले त सपोर्ट गर्यो बालेन शाहलाई, कानमा बोकिरहेछ। विश्वप्रकाशहरूले त संसदमा गहकिला शब्दहरू वाचन गरिसके।
होइन, यो ठिक हो। हेर्नुहोस्, जब काङ्ग्रेस चाहिँ नि सरकारबाट हट्छ नि, त्यो बेलामा काङ्ग्रेसले केही केही सच्चाइका पक्षमा बोल्छ। अहिले काङ्ग्रेस के डराएको छ भने भ्रष्टाचारका बारेमा छ्यालब्याल गरेर कारवाही गर्ने, रविले साँच्चै कारवाही गर्छ भन्ने भएपछि उहाँहरू डराउनु भयो। र अहिले हामीले के सुनिराखेका छौँ भने अब त्यसमा एउटा तालमेल मिलिसकेको छ। पहिला जस्तै 3 दल पहिला थियो, अहिले 4 दल भयो भनेर जनताले हल्ला गर्न थालिसके।
सेटिङ गरिसके, कसैका फाइल कसैले नखोल्ने भनेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा,
नखोल्ने भनेर सेटिङ भयो भनेर अहिले त हो जनस्तरमा त्यो हल्ला आएको छ।
रवि पनि मिले।
तर हामी रविजीलाई के भन्छौँ भने हिजो तपाईँलाई नागरिकताको लफडा लगाएर एकचोटि चुनाव बदर गरिदिया हो, जनताले तपाईँलाई चुनाव जिताएको हो, तपाईँ जनताका पक्षमा र जनताले तपाईँसँग के चाहेको त्यो पक्षमा अड्नका लागि त्यो पक्षमा अगाडि बढ्नुहोस्, अनि मात्रै 84मा त्यो दल बाँकी रहन्छ। होइन भने 84मा त्यो दल नरहन सक्छ के, र 84मा रविजीलाई हात हल्लाउने मान्छे कोही नरहन सक्छ। त्यस कारण हामी रविजीलाई के भनिराखेका छौँ भने तपाईँ सम्भावना बोकेको मान्छे हो, तपाईँ साँच्चै सुधार र परिवर्तनका पक्षमा हो, तपाईँ साँच्चै जनताका पक्षमा हो भने तपाईँ अब भ्रष्टाचारको विरुद्धमा गृह मन्त्रालय छ भनेर आवाज दिनुहोस्, स्टिङ अपरेसन गर्नुहोस्। खै त अहिले सार्वजनिक सरोकारका निकायहरूमा जनताले अहिले पनि घुस खुवाएर काम गराइराख्नु परेको छ। अहिले पनि हेर्नुहोस् त डिजिटल प्रणाली भनेको छ के, अनि गएर साइबरमा फर्म भर्नुहोस् भनेर भन्छ। जनताले लेखेर निवेदन लेखेर त्यहाँ किन चाहिँ काम गर्न काम सुरु नहुने? जनतालाई खालि दुःख दिने, जनता भकुन्डो हुने, खालि जनताको शोषण गर्ने अनि लोकतन्त्र भन्ने। जनताको शोषण गर्ने तन्त्र लोकतन्त्र हुन सक्दैन, त्यसका विरुद्धमा जनता उठ्दैछन्। हामी अहिलेको राजनीतिक नेतृत्वलाई एकदम गम्भीर भाषामा र विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ, देशमा द्वन्द्व ननिम्ताउनुहोस्, नभए तपाईँहरूका विरुद्धमा एउटा द्वन्द्व उठ्नेछ जसले श्रीलङ्काको जस्तो परिस्थिति गर्नेछ। तपाईँहरूलाई घिसारी घिसारीकन सडकमा ल्याउनु पर्ने परिस्थिति निर्माण नगरौँ। हामी पशुपतिनाथका अनुयायी हौँ, हामी शान्तिपूर्ण बुद्धले जुन एउटा दर्शन दिए नि, शान्तिपूर्ण द्वन्द्व बिनाको निकास, हामी द्वन्द्व बिनाको
बालेनलाई चलाए त देशलाई हामी श्रीलङ्कामा जसरी खेदी खेदी मारेछौँ त्यसरी मार्छौँ भन्छन् नि जनताहरू, अहिले आक्रोशित भइसक्यो।
होइन। अब बालेनका
चिया पसल, भट्टी पसल हुँदी यस्तै कुरा खुल्दुली भइरहन्छ, बालेन बालेन भन्छन् जनताहरू।
होइन, अब हेर्नुहोस्, बालेनको समर्थक जुन छन् उनीहरू परिवर्तनका संवाहक हुन्, उनीहरूले दलहरूलाई निषेध गरिसकेका छन् यहाँ। तर हामी के भन्छौँ भने निषेधको राजनीतिले चल्दैन, दलहरूको पनि सहयोग लिनुपर्छ। किन महानगरभित्र दलका प्रतिनिधिहरू पनि छन् त, वडाध्यक्षहरू त दलकै छन् नि त। यदि हामीले त्यो विवाद गऱ्यौँ भने वडाध्यक्ष र महानगरको मेयरका विरुद्धमा एउटा द्वन्द्व हुन जान्छ, त्यसले निकास दिँदैन, त्यसले महानगरलाई विकास दिँदैन, त्यसले महानगरलाई समृद्धि दिँदैन, त्यसले महानगरवासीलाई न्याय गर्न सक्दैन। त्यसकारण हामी सबै मिलौँ र यो महानगरलाई नमुना बनाऊँ। हामी बालेन जुन परिवर्तनको लागि एउटा रातो झन्डा लिएर यो मैदानमा आएका छन् तिनलाई सफल बनाऊँ। हामी बालेनलाई शुभकामना दिन्छौँ। हामी बालेनलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत फेरि पनि सलाम गर्छौँ र जनता बालेनको साथमा छौँ। हामी सङ्घीय सरकारलाई बालेनको विरुद्धमा नजानका लागि आग्रह गर्छौँ।
जस्तो अब बालेनलाई सपोर्ट गरौँ, यो महानगरलाई सुन्दर बनाऊँ भन्दै गर्दा जसरी पछिल्लो समय बालेन शाहका गतिविधि हेर्दाखेरि उनी स्वार्थको लागि कुनै पनि दल, कुनै पनि नेतासँग कुनै पनि सम्झौता गर्दैनन्, देशको हितका निम्ति बरु जहाँनिर पनि बन्न सक्छन्। यो स्थिति लागू गर्दै गर्दा ब्याक नहुने चान्स बढ्दै जाँदाखेरि बालेन शाहको ज्यान खतरामा छ भन्छ नि पछिल्लो समय।
होइन, बालेन शाहलाई सुरक्षा थ्रेट छ अहिले। त्यसकारण बालेन शाहलाई सुरक्षित गर्ने काम सङ्घीय सरकारले गर्नुपर्छ। बालेन शाहलाई विशेष सुरक्षा दिनुपर्छ अहिले। हेर्नुहोस्, किन भन्दा बालेन शाहले काम यसरी गरिराखेका छन्, उनले के छ भने सत्य र न्यायका पक्षमा अगाडि बढिराखेका छन्। बालेन शाहले 1 रुपियाँ घुस माग्यो भन्ने कुरा लिएर आउनुहोस्, हामी चुनौती दिन्छौँ। तर भ्रष्टाचारका फाइल खोल्ने भन्दाखेरि किन दलहरू डराउँछन् त? भन्दा त्यहाँभित्र त भ्रष्टाचार छ नि त, अदालतभित्रै भ्रष्टाचार छ भनेर त प्रधान न्यायाधीशको प्रतिवेदनमा आइसकेको छ। त्यसकारण हामी के छ भन्दा त्यसलाई सच्याउँ। भ्रष्टाचार भनेको देशको समृद्धि र विकासको शत्रु हो, तपाईँहरूको शत्रु हो। तपाईँहरूले जे गर्नुभयो गर्नुभयो, मम भन्नुहोस् र अब सचिएर अब देश बनाउनलाई अगाडि बढ्नुहोस्। होइन भने देश छोडेर ल हेर्नुहोस्, झन्डै 80-90 लाखको सङ्ख्यामा देश छोडेर एउटा क्रिम जनशक्ति गएको छ नि, त्यो जनशक्तिलाई फर्काउनु पर्दैन। म रविजीलाई आग्रह गर्छु के उहाँले के भन्नुभएको थियो भने मैले चुनाव जितेको भोलिपल्ट म एयरपोर्टमा जान्छु र विदेशमा बसेका दक्ष जनशक्तिलाई फर्काउँछु भनेर भनिराख्नु भएको थियो। त्यो दक्ष जनशक्तिलाई फर्काउनका लागि रवि र बालेन मिल्नुपर्छ भने पनि मिल्न पर्यो। हामीले के सहयोग गर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई? हामी सहयोग गर्न तयार छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनिराखेका छौँ भने तपाईँ परिवर्तनको अगुवाई गर्नुहोस् न त। तपाईँले मुलुकका जुन पहिचानहरू छन् नि, जसलाई हटाइएको छ, जसलाई निषेध गरिएको छ, तिनलाई पनि स्थापित गर्नुहोस्।
जस्तो पछिल्लो समय स्थानीय स्तरमा बालेन शाह सबै जनताहरूको ढुकढुकी थिए, अहिले त राष्ट्रिय राजनीतिमा त्यसै गरी रासोपा रविलाई पनि ढुकढुकी बनाएको भन्ने एउटा पिरियडमा तलमाथि हुन्छ, विभिन्न काण्डहरू आइरहँदा तलमाथि होला मास, अझै पनि जनताको एउटा आस्था रवि पनि छन्। रवि आफै गृहमन्त्री हुँदा बालेनका काममा चाहिँ किन सपोर्ट गरेनन्? युवा युवा त मिल्नुपर्ने हो नि, होइन र भने?
हेर्नुहोस्, यो के छ भने अहिले हल्ला चल्यो मैले भनिनँ, चारवटा दल मिल्यो भन्ने हल्ला चलेको छ कि त्योभन्दा पृथक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तुत हुनुपर्छ। यदि त्यो हल्ला चल्यो र त्यो हल्ला सही भयो, अब भ्रष्टाचारका बारेमा गृह मन्त्रालयले काम गर्न सकेन, गृहमन्त्रीले काम गर्न सकेनन् भने उनको जनमत झर्न सक्छ। हेर्नुहोस्, जनता कसैका दास होइनन्, जनता विवेकी छन्, जनता महान छन् र जनताले ल्याएको परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले त हामी जनताका पक्षमा गीत गाइराखेका छौँ नि। हामी सांसद बन्ने, हामी मन्त्री बन्ने हामीलाई लहर छैन। हामी जनताका आवाजलाई उठाउन, जसले आवाज उठाउन सकिराखेको छैन। आज हेर्नुहोस् त, कर्णालीको पुलमा, एउटा झलुङ्गे पुलमा अहिले चाहिँ नि केले भारी बोक्दैछ भन्दा खच्चडले बोक्दैछ र त्यो खच्चड अड्किएर चाहिँ बसिराखेको छ। त्यहाँ हेर्नु पर्दैन। त्यो खच्चडलाई कमसेकम त्यो झलुङ्गे पुलबाट नहिँडाएर पुलबाट हिँडाएको भए त्यो दुर्घटना त हुन्थेन नि। हामी कहाँनिर चुकिराखेका छौँ?
तराईमा भ्यू टावर बन्छन् अरबौँ अरब लगाएर।
हो, हामीले भ्यू टावर बनाउन आवश्यक हो कि झलुङ्गे पुललाई विस्थापन गर्नुपर्ने आवश्यकता हो? त्यस कारण यसलाई जजमेन्ट गर्नुहोस् के
त्यो झोलुङ्गे पुलहरू पनि पुनर्निर्माण भइरहे त दरै हुन्थ्यो होला।
होइन।
ए यस्तो सबमा यस्तो भन्दै थियो यहाँ जनता।
अब हामीले तुइन हटाइसक्यौँ भनेर भनेका छौँ, तर तुइन हटेको छ? हटेको छैन। झलुङ्गे पुल हेर्नुहोस्, धेरै ठाउँमा पूर्वमै थुप्रै ठाउँहरूमा हल्लिएको छ, अहिले
कहाँ तपाईँको अस्ति ट्विन देख्नु भएन, एउटा भिडियो भाइरल भइरहेको थियो, घाँस बोकेर त्यो सरेको एउटा महिलाहरू, त्यो पीडादायक भिडियो पश्चिमतिर पनि आइरहेको थियो नि।
आइराखेको छ। त्यस कारण हामीले के भन्छौँ भने अब दलहरूलाई के तपाईँहरूको लोकप्रियता छ, तपाईँहरूको सङ्गठन छ, तपाईँहरूको सङ्गठन कायम राख्नुहोस् र अब समृद्धि र विकासका बाटामा स्वतन्त्र बालेनसँग प्रतिस्पर्धा गर्नुहुन्छ भने गर्नुहोस्। हामी त्यो स्वच्छ प्रतिस्पर्धाका लागि हामी केही भन्दैनौँ, तर कसैलाई पनि निषेध गर्ने या बालेन तुफान हो के, त्यो तुफानलाई रोक्ने प्रयत्न गरियो भने तुफान हुन्, त्यो तुफानले तपाईँहरूलाई उडाउँछ, त्यो आँधीबेरीले तपाईँहरूलाई उडाउँछ र त्यसले जनतालाई न्याय दिन्छ।
बालेन तुफान हुन्। तर राजा मारिएको देश, त्यत्रो सेनाहरू बिचमा त्यस्तो उसमा त मारिए भने बालेन शाहलाई पनि तलमाथि नगर्लान्, त्यस्तो घटना नहोला भन्ने के चाहन्छ? त्यस्तो भइदिइ गयो भने त्यो त हुँदै नहोस् होइन, जनताको ढुकढुकी हुन्, जनताले त अब बालेन शाहलाई प्रधानमन्त्री भएको देख्ने चाहना छ, त्यस्तो भइगयो भने जनताहरू चुप लाएर बस्ला नि त। अब
हेर्नुहोस्, त्यो षड्यन्त्र सधैँ राजनीतिमा त्यस्ता षड्यन्त्रहरू हुन्छन्, त्यस्ता मेसाकरहरू हुन्छन्। दरबार हत्याकाण्ड भयो, मदन भण्डारी मारिए। हेर्नुहोस्, यो मैले भने होइन नि, नेकपा एमाले भनिराखेको छ मदन भण्डारी मारिएका हुन्, मदन भण्डारीको हत्या भएको हो भनेर अस्ति मात्रै पनि बोलिराख्नु भएको थियो र पूर्व राष्ट्रपति अस्ति पनि गम्भीर हुनुभयो मदनको हत्याका सवालमा, तर ती छानबिन भएका छैनन्। त्यसको जिम्मा कसले लिने? दलहरूले लिन पर्दैन। हत्याकाण्ड भयो, त्यसको जिम्मा कसले लिने? दलहरूले अहिले पनि हामी दरबार हत्याकाण्डको छानबिन गर्छौँ भनेर भन्छन्। अस्ति प्रधानमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो, गरे हुन्छ नि त, गरे हुन्छ, किन हिलो छ्यापाछ्याप गर्ने, किन कसैलाई आरोप लाउने?
त्यति त्यो समय हेर्नुहोस् त,
तपाईँहरू तथ्यगत ढङ्गले प्रमाणित गर्नुहोस् र कसुरदारलाई कारवाही गर्नुहोस् न।
राजदरबार त्यो हत्याकाण्डको बेलाको त गृहमन्त्री त झन् अहिलेको राष्ट्रपति छन् नेपालमा, रामचन्द्र पौडेल, खोइ त छानबिन हुन्छ?
हो त, हो त। त्यसकारण के भने दलहरूले चाह्यो भने सबै कुराको यहाँ छानबिन हुनसक्छ, तर दलहरू के छ भने दलहरू गलत बाटामा गएका छन्। हामी दलहरूलाई सच्चिनका लागि कोर्स करेक्सन गरेर अब देश बोक्नका लागि, तपाईँको दलभन्दा माथि देश छ, तपाईँको दलभन्दा माथि नेपाली जनता छन् कि नेपाली जनता तपाईँको दलको कार्यकर्ता होइन, त्यो भ्रममा नरहनका लागि हामी आग्रह गर्छौँ। यदि उहाँको कार्यकर्ता भइदिएको भए नि बालेनले यहाँ चुनाव जित्थे, गोपी हमालले धनगढीमा चुनाव जित्थे, हर्क साङपाङले धरानमा चुनाव जित्थे, जित्थेनन् नि। कपिल वस्तुमा हेर्नुहोस्, एउटा युवा राप्रपाको एकजना युवाले लडेर चाहिँ चुनाव जित्नु भएको छ, त्यहाँ पनि जित्नु पर्ने नि त काङ्ग्रेस एमाले।
भनेपछि देश बना
भन्दा देशले अहिले विकल्प खोजिराखेको छ। यदि तपाईँहरू सच्चिनु भएन भने एउटा आँधीबेरी आउँछ, एउटा तुफान आउँछ र दलहरूको अस्तित्व समाप्त पारिदिन सक्छ के। तर हामी के छ भने हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्छौँ। बहुदल जनताले लडेर लिएर आएको बहुदल रहोस् र बहुदल राख्नुपर्छ भन्ने कुरामा राजा र दलहरूका बिचमा सम्झौता हुँदा पनि त्यो बुँदा कायम थियो के। त्यसकारण त्यो बाटोमा अगाडि बढौँ न, मिलौँ हामी सबै, मेलमिलापका नीति लियौँ र यो राष्ट्र विकास गर्नका लागि, यो राष्ट्रको समृद्धि र विकास गर्नका लागि र जनताप्रति जिम्मेवार भएर सोच्नका लागि, जनतालाई साँच्चै शिक्षा र स्वास्थ्य निःशुल्क रूपमा उपलब्ध गराउनका लागि हामी एकचोटि मिलौँ, देश बनाऊँ, अनि मात्रै यो राजनीतिक नेतृत्वको जयगान हुन्छ। नभए यसलाई निषेध गर्न सकिन्छ, यो पाखा लाग्न सक्छ, यो फालिन सक्छ। अहिले त्यही विषयको समीक्षा भइराखेको छ, त्यसैको तयारी भइराखेको छ। म दलहरूलाई आफ्नो कामको समीक्षा गर्नका लागि पनि म आग्रह गर्छु।
पछिल्लो समय जस्तो महानगरपालिकाको मात्रै अभिभावक होइन, अहिले काठमाडौँ महानगरपालिकाको होइन, सबै जनताहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरूले बालेन शाहजी अब यो महानगरभन्दा माथि उठ, बरु यत्रो पेलाइमा बस्नुभन्दा दलै खोलेर आऊ, जनताले दुई तिहाई दिन्छन्, प्रधानमन्त्री भएर देश चलाऊ भन्ने एउटा आश गरिरहेछन्। सम्भव छ बालेन शाह प्रधानमन्त्री बन्लान् देशको?
किन सम्भव छैन? यो के छ भने मदन भण्डारी मेयर थिए र, तर मदन भण्डारी देशकै नेता भए नि, बीपी कोइराला मेयर थिए, थिएनन् नि। भन्दा बालेन त के छ भने एउटा इन्जिनियर केटो, भर्खरको 30-32 वर्षको केटो चुनाव लड्यो, जनताले उनलाई परिवर्तनको सम्भाग बनाए, जनताले उनलाई परिवर्तनको रूपमा चिने र जनताले साँच्चै समृद्धि र विकास बालेनले दिन सक्छ। आज हेर्नुहोस् त, यो सहर काठमाडौँ सहर हो नि, तर धेरै मान्छेहरू बालेन सिटी भन्छन् नि। बालेनको सहर किन भन्न लागि भन्दा बालेनले साँच्चै परिवर्तन दिन सक्छ, बालेनले साँच्चै देश बोक्न सक्छ भनेर आशा गरिराखेका छन्। बालेन काठमाडौँ महानगरका चाहिँ नगरका मेयर हुन् अहिले महानगरपालिकाका, तर बालेन अहिले देशकै बालेन भएका छन् क्या।
देशकै जनताहरूले एउटा अभिभावक, एउटा युवा होस्, उमेरले कम होस्, तर अभिभावक मागेको छ 3 करोड जनताहरूले।
हो त्यो किन भए भन्दाखेरि उमेरको हिसाब हेरेको छैन नि। उनी त एउटा इन्जिनियर हुन्, हाम्रो भतिजो उमेरका मान्छे हुन् बालेन, 30-32 वर्षको। तर बालेन हामी किन भनिराखेका छौँ भने अबको परिवर्तनको नाम बालेन हो के। त्यस कारण यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ, यो कुरालाई सम्झौता गर्नुपर्छ र दलको नेतृत्व र बालेन यो देश बनाउनका लागि, यो महानगर बनाउनका लागि, यो महानगर यो देशमा भएको भ्रष्टाचार र व्यथिति रोक्नका लागि अब लाग्नुपर्छ, यो संघीयता फाल्नुपर्छ, अनि मात्रै हामीले हाम्रो देश जोगाउन सक्छौँ, हाम्रो देशलाई समृद्धि र विकासको बाटोमा लान सक्छौँ। यो यथार्थलाई बुझेर अब सङ्घीय सरकार सचियोस्, सबै दलहरू सचिउन्, हामी त्यो शुभकामना दिन चाहन्छौँ दलहरू।
जस्तो धेरै जनताहरूले बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर, एउटा भिजनेबल मेयर, पढे लेखेको मेयर, जुन उनले राम्रो काम गर्दैछन्, भर्खर फक्रिँदैछन्, फुल्दैछन्, बासना छर्दैछन्, त्यो बासना देशैभरि फैलियोस् भनेर चाहिरहँदाखेरि नजिकबाट चाहिँ धेरैले चिन्न भेट्न पनि पाइरहेका छैनन्। तपाईँले त नजिकबाट भेट्नु भएको छ, बालेन शाहको सुधार्नुपर्ने पक्षहरू चाहिँ के होलान्, आज खुलाइदिनुहोस्।
हेर्नुहोस्, बालेन शाहको अहिले त्यहाँ के छ भने सचिवालय अलिकति साँगुरो छ भन्ने आम महानगरवासीले गुनासो गरिराखेका छन्, तर त्यहाँ कुरा पुग्दा काम हुन्छ भन्ने जनतालाई विश्वास छ। र अहिले बालेनले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनन्। बालेन साँच्चै समाज सुधारक हुन्, बालेन साँच्चै काठमाडौँको मुहार फेर्न चाहन्छन्, काठमाडौँलाई विश्व सामु चिनाउन चाहन्छन् भनेर बालेन स्थापित भइराखेका छन्। त्यस कारण बालेनको जुन छ सचिवालय, त्यसलाई अलिकति फराकिलो बनाएर जनतासँगको इन्टरेक्सनलाई चाहिँ अझ घनीभूत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सुझाव चाहिँ म बालेनलाई दिन चाहन्छु।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।